पनि उहाँको विचार त त्यही नै थियो। एमाले, तत्कालीन एमाले भित्र पनि प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्रीमा जानुपर्छ भन्ने मत थियो। अब यसलाई नयाँ सन्दर्भमा कसरी
त्यसो भए प्रचण्ड र केपी शर्मा ओलीको बीचमा कुरा मिलिसकेको छ होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतितिरै जानुपर्छ, कार्यकारीतिरै जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
अब उहाँहरू दुईटाको बिचमा के छलफल भएको छ भन्ने कुरा त मलाई जानकारी छैन। तर व्यक्तिगत हिसाबले प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने विचार मेरो पनि हो। पार्टीमा पहिले हामीले त्यो छलफल चलाएका पनि हौँ, तर त्यति बेला हाम्रो पार्टीमा यो एउटा सहमतिका साथ निर्णय हुन सकेन। नसकेपछि हामीले अलिकति संसदीय व्यवस्थालाई परिमार्जित गर्ने प्रस्तावमै गयौँ। हाम्रो चाहना के थियो भने नेपालमा एउटा अस्थिर शासन व्यवस्था भएको हुनाले, शासनको स्थिति भएको हुनाले त्यसलाई अलिकति शासकीय स्थायित्व दिनको निम्ति त्यो प्रणालीमा जानुपर्छ कि भन्ने सोचाइ थियो। संविधान बनाउने क्रममा केही प्रावधानहरू परम्परागत संसदीय प्रणालीभन्दा भिन्न प्रावधानहरू संविधानमा उल्लेख भएका छन् यसपटक। जस्तो अब प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव एउटा तोकिएको समय अवधिभित्र पछि मात्रै राख्न पाउने, प्रधानमन्त्रीको अविश्वास प्रस्ताव आउँदाखेरि वैकल्पिक प्रधानमन्त्री को हो भन्ने कुरा भन्नुपर्ने, त्यो स्पष्ट हुनुपर्ने, त्यसपछि एकपटक अविश्वास प्रस्ताव राखिसकेपछि अर्को 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने, यस्ता केही प्रावधानहरूले शासकीय स्थायित्वतिर जाने एउटा स्थिति बनाएको छ। अब यो प्रसङ्गमा प्रत्यक्ष कार्यकारीको स्थिति नयाँ सन्दर्भमा कसरी हुन सक्छ, यो हामी छलफल
तर तपाईँहरू बेमौसमको बाजा बजाइरहनु भएको छ अहिलेको अवस्थामा भन्ने हो भने योगेश भट्टराईजी, किनभने यो समय उपयुक्त होइन।
कुनै पनि विचारहरू जुनसुकै बेला छलफल
काङ्ग्रेसले स्पष्ट रूपमा भनेको छ शासकीय स्वरूप चलायो भने सङ्कट आउँछ, त्यसमा हामी मान्दैनौँ, त्यसमा परिवर्तन गर्न पाइँदैन शासकीय स्वरूप।
होइन। काङ्ग्रेसको त पहिलेदेखि नै त्यही छ, उहाँहरू संसदीय व्यवस्थाको च्याम्पियन भन्नुहुन्छ आफूलाई, तर नेपालमा संसदीय व्यवस्थाको त्यो उहाँहरूले भनेको संसदीय व्यवस्था पनि छैन अहिले। हामीले भनेको जस्तो प्रत्यक्ष राष्ट्रपतीय प्रणाली अथवा प्रत्यक्ष प्रधानमन्त्री प्रणालीको अवस्था पनि अहिले होइन, बीचबाट हामी गएका छौँ। अब काङ्ग्रेसले संसदीय व्यवस्थामा अगालो हालेर बसिरहन्छु भन्ने कुराको पनि केही तुक देखिँदैन, किनभने हामीले संसदभित्र नै तपाईँको चाहिँ 3 प्रकारको निर्वाचन प्रणाली अपनाइसक्यौँ। त्यो संसदीय व्यवस्थाको चरित्र अनुसार होइन, सामान्यतया प्रत्यक्ष निर्वाचन प्रणाली छ।
त्यसो भए संसदीय व्यवस्था तपाईँहरू चाहनुहुन्न, रुचाउनुहुन्न कम्युनिस्टहरू होइन।
अब संसदीय व्यवस्था भनेर यहाँ के बुझाउन खोज्नु, यहाँ सुन्नु न,
तुरन्त बताउँछ आज तपाईँहरू अब चिनको मोडलमा जाँदै हुन्छ। नेपालको कम्युनिस्ट पार्टीको सरकार चिनिया मोडलमा जाँदैछ हो
कहाँ चिनिया मोडल हुन्छ? तपाईँले बहसै बुझ्नु भएको छैन होइन?
होइन?
यहाँ सुन्नुहोस् न, म बताउँदैछु नि त, यहाँ बुझ्नुहोस् म।
योगेशजी, मैले धेरै बुझेको छु,
अनि अमेरिका र चिनमा के फरक छ त, मलाई बताउनुहोस् त तपाईँले के फरक छ?
धेरै फरक छ।
अमेरिकामा पनि राष्ट्रपतीय प्रणाली हो, चिनमा पनि राष्ट्रपतीय प्रणाली हो।
त्यहाँ प्रत्यक्ष होइन, त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो, तर चिनिया राष्ट्रपति कहिले पनि निर्वाचित भएको छैन जनताबाट,
तपाईँलाई एउटा कुरा बताउँ, अमेरिकामा पनि प्रत्यक्ष राष्ट्रपति चुनाव हुँदैन, त्यो चाहिँ निर्वाचक मण्डलहरू छानिन्छ, त्यसको आधारमा राष्ट्रपति चुनिन्छ।
तर जनताको मतको प्रतिनिधित्व हुन्छ त्यहाँ, अपनत्व हुन्छ अमेरिकामा।
तपाईँलाई म बताउँ, सुन्नु न, तपाईँलाई म बताउँ,
चीन र अमेरिकाको मोडललाई तपाईँले छ नि गलत रूपमा व्याख्या नगर्नु,
तपाईँ यहाँ सुन्नु न ऋषिजी, तपाईँले पनि अलिकति बुझ्नु पर्यो कि श्रोताहरूलाई भ्रममा राख्नु भएन। हिलारी क्लिन्टनको अहिलेको ट्रम्पको भन्दा 30 लाख बढी पपुलर मत थियो, थाहा छ तपाईँलाई?
एकदम थाहा छ,
अनि कसरी हिलारी क्लिन्टन किन राष्ट्रपति हुनु भएन?
त्यसका कारणहरू छन्।
त्यही त, त्यहाँ पनि त प्रत्यक्ष होइन, त्यहाँ पनि निर्वाचक मण्डल छानिन्छ, निर्वाचक मण्डलबाट जसको बहुमत हुन्छ त्यसले राष्ट्रपति बन्छ। अब चिनिया मोडल आफ्नो खालको छ। जे भए पनि चीन र अमेरिकाको एउटा कमन चरित्र के हो भने दुवै देशमा राष्ट्रपतिहरू शक्तिशाली छन्, संविधानले उनीहरूलाई शक्तिशाली बनाएको छ, भिटो पावरहरू छन्। त्यसो भएको हुनाले त्यो एक खालको प्रणाली हो। त्यसो हुँदा अब चीनलाई तपाईँले साम्यवादी भन्नुहुन्छ भने अमेरिकालाई के भन्नुहुन्छ, अमेरिकालाई तपाईँले पुँजीवादी भन्नुहुन्छ भने चीनलाई के भन्नुहुन्छ? आखिर यो शासन प्रणाली भनेको पुँजीवादी र साम्यवादी भन्ने हुँदैन, देशको आवश्यकता अनुसार फरक हुन्छ। व्यवस्था भनेको पुँजीवादी व्यवस्था, संसद यो के भन्छ साम्यवादी व्यवस्था हुन्छ।
चीनमा राष्ट्रपति निर्वाचित पार्टीले गर्छ, तपाईँलाई थाहा छ, तर अमेरिकामा पार्टीले गर्दैन। त्यहाँको जनताको अपनत्व रहन्छ, जनताको मतको त्यहाँ सम्मान हुन्छ, त्यहाँको प्रक्रियालाई तपाईँले जुन सिस्टमलाई हामीले मान्नुपर्छ नि।
किन गर्दैन अमेरिकामा? यहाँ जुन होइन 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 अमेरिकामा पनि पार्टीको आन्तरिक मतदानबाट राष्ट्रपतिको उम्मेद्वार पहिले छानिन्छ। रिपब्लिकन र डेमोक्रेटिक दुइटै पार्टीमा एक वर्ष जति को राष्ट्रपति हुने भन्ने पार्टीभित्र नै भोटिङ हुँदै जान्छ। पार्टीका सदस्यहरूले जसलाई बढी भोट दिन्छन् त्यो राष्ट्रपतिको क्यान्डिडेट हुन्छ, त्यसपछि आम पब्लिकबाट छानिन्छ। प्रणाली त्यही हो नि त।
आम पब्लिकबाट त राष्ट्रपति छानिन्छ नि त अमेरिकामा, अनि चीनमा छानिन्छ।
त्यही त आम पब्लिकबाट
चीनमा छ नि, चीनका जनताले अहिलेसम्म छ नि सी जिनपिङलाई मतदान गर्न पाएका छन्।
पनि सुन्नु न, आम पब्लिकबाट पनि प्रत्यक्ष राष्ट्रपति भने पनि त्यो प्रत्यक्ष जस्तो हुँदैन, तर हामीले त्यसलाई प्रत्यक्ष मानेका छौँ। अब तपाईँको काहीँ चाहिँ नि के भन्छ भने कङ्ग्रेसबाट संसदबाट छानिन्छ, चीनमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीले प्रस्ताव गर्छ र कङ्ग्रेसले त्यसलाई चाहिँ नि उसको महाधिवेशनले त्यसलाई अनुमोदन गर्छ। त्यो उहाँहरूको प्रणाली हो। त्यसैले उहाँहरूको प्रणालीको बारेमा आफ्ना आफ्ना गुणदोष होला नि, त्यतातिर नजाउँ। चिनिया प्रणालीको आलोचना गर्ने पनि छन्, अमेरिकन प्रणालीको आलोचना गर्ने पनि छन्। अब यो झन्डै 500 वर्ष अगाडिको संसदीय प्रणालीका कतिपय थोत्रा पाठ पूर्जा छन् नि 500 वर्ष अगाडिका, ती जस्ताको तस्तै यहाँ चलाउनु पर्छ भन्ने छैन कि त्यो यो देशको आवश्यक।
त्यसो भए तपाईँहरू पनि अहिलेको अवस्थामा छ नि चिनिया मोडलमा जानुपर्छ र नेपालमा कम्युनिस्ट पार्टीको
अब अर्को म तपाईँलाई होइन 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 होइन, त्यो भ्रम नछर्नुहोस् है, त्यसरी चिनिया मोडलमा जानुपर्छ
सरकार बनाएर अब कम्युनिस्ट सरकार आयो भनेर जनतालाई तपाईँहरू message दिन चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ।
यहाँ नेपालमा। No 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 no, तपाईँको म 100% त्यसमा चाहिँ असहमति जनाइहाल्छु। यस्तो भ्रमपूर्ण सूचनाहरू जनतालाई दिनु हुँदैन। हामी प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्रीमा गए पनि कम्युनिस्ट पार्टीले निर्णय गरेको मान्छे राष्ट्रपति अथवा प्रधानमन्त्री हुने होइन। कम्युनिस्ट पार्टीको उम्मेद्वार छनौट गर्ने अधिकार कम्युनिस्ट पार्टीलाई हुन्छ, तर त्यो आम जनताबाट भोटिङ हुन्छ। कुरा बुझ्नुभयो?
त्यसो भए कम्युनिस्ट सरकार आयो भनेर भन्दा हुन्छ नेपालमा
कम्युनिस्ट सरकार त हो नि त, अनि के हो त यो?
जनताबाट निर्वाचित कम्युनिस्ट सरकार।
जनताबाट निर्वाचित कम्युनिस्ट सरकार होइन त यो? केपी ओली कम्युनिस्ट पार्टीको सदस्य हो कि होइन? प्रचण्ड कम्युनिस्ट पार्टीको सदस्य हो कि होइन? अनि किन तर्सिने? कम्युनिस्टहरूको सरकार भन्ने बित्तिकै किन तर्सिनु पर्यो? के भएको छ?
त्यसो विश्वले विश्वास गरेको कम्युनिस्टहरूको सरकार हो कि अविश्वास गरेको?
हो, यो डेमोक्रेटिक बाटोबाट, लोकतान्त्रिक पद्धतिबाट, बहुदलीय प्रतिस्पर्धाबाट, कङ्ग्रेससँग प्रतिस्पर्धाबाट गएर आएको कम्युनिस्टहरूको सरकार हो। अब यसलाई तपाईँले कम्युनिस्ट सरकार भन्नुहुन्छ कि कम्युनिस्टमा चाहिँ केपी ओलीको सरकार भन्नुहुन्छ कि जनताको सरकार भन्नुहुन्छ कि के नाम दिनुहुन्छ त्यो तपाईँले दिनुहोस्। तर यो कम्युनिस्ट पार्टीको सरकार हो, जनताको प्रत्यक्ष मतबाट चुनिएर आएको, लोकतान्त्रिक विधि र प्रक्रियाबाट, संवैधानिक बाटोबाट आएको हो। ल भन्नुहोस्, अब तपाईँ यसमा के प्रतिवाद छ?
त्यसो भए शेरबहादुर देउवाले भने जस्तो गरी अधिनायकवाद आउन सक्छ कि सक्दैन हाम्रो देश?
त्यो त शेरबहादुर देउवाजीलाई सोध्नु न, 8 साल यहाँ सुन्नु न, यहाँ सुन्नु न, म शेरबहादुर देउवाजीलाई तपाईँ मार्फत सोध्न चाहन्छु, उहाँलाई यो सोधिदिनु होला।
होइन, शेरबहादुर देउवाले भन्नुभएको
संसदमा पनि मैले अस्ति सोधेको छु। 8 सालमा प्रजातन्त्र ल्याउन, 7 सालमा प्रजातन्त्र ल्याउन लडेका कम्युनिस्ट पार्टी 8 सालमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो, तर 12 सालमा बल्ल टङ्कप्रसादजी प्रधानमन्त्री हुँदा त्यो पार्टीमाथि प्रतिबन्ध फुकुवा भएको। अब तपाईँ काङ्ग्रेसलाई सोध्नुहोस्, अर्काको पार्टीमाथि प्रतिबन्ध लगाउँदै हिँड्नु अधिनायकवाद हो कि होइन? काङ्ग्रेसलाई सोध्नुहोस्। 48 सालमा हुँदा खाँदाको बहुमत भएको संसद कसले विघटन गर्यो? 58 सालमा संसद कसले विघटन गर्यो? प्रतिगमनको म चाहिँ सूत्रधार कसले म चाहिँ अगाडि सार्यो? तपाईँलाई एउटा कुरा भनौँ, अधिनायकवादले जहिले पनि निर्वाचित निकायमाथि हमला गर्छ। कङ्ग्रेसले 48 सालमा पनि र 58 सालमा पनि निर्वाचित निकायमाथि हमला गर्ने काम गर्यो र त्यसले अन्ततोगत 10 वर्षको एउटा माओवादी जनयुद्धलाई र राजा ज्ञानेन्द्रको प्रतिगमनलाई जन्म दिने काम गर्यो। त्यो कदम अधिनायकवाद हो कि होइन कङ्ग्रेसलाई सोध्नुहोस्, त्यसपछि हामीसँग बहस गर्न।
त्यसो भए अहिलेको अवस्थामा छ नि योगेश भट्टराईजी, तपाईँहरूले जुन किसिमको तर्क अगाडि सार्नु भएको छ, कम्युनिस्टहरूको सरकार बनेको छ, तपाईँहरू संविधान सम्मत रूपमा आउनु भएको छ होइन, यसमा हामी विवाद गर्नुपर्ने अथवा दुविधामा रहनुपर्ने आवश्यकता पनि म देख्दिनँ।
यस, हो, त्यो दुविधाको त विषय होइन नि जनताले।
तर होइन, सुन्नुहोस् है योगेशजी, एउटा आरोप छ, किनभने हाम्रो देशमा नेपाली कङ्ग्रेसका नेताहरूले धेरैले भनेका छन्, रामचन्द्र पौडेल, डाक्टर शेखर कोइरालाले भन्नुभएको छ, अब कम्युनिस्ट शासनको पूर्वाभ्यास सुरु भएको छ हाम्रो देशमा, कुनै पनि दिन यहाँको सिस्टम कोल्याप्स हुन सक्छ।
के आयो? त्यो उहाँहरूको मनको बाघले लखेट्या हो होइन। अब मनको बाघले लखेट्ने र काङ्ग्रेसलाई यो इतिहासको आफ्नो एउटा चाहिँ छ नि, इतिहासमा गरेका गम्भीर गल्तीको भारीले काङ्ग्रेसलाई थिचिराखेको छ। त्यो भारी बोकेर उहाँहरू दौडिनु भएको छ। म कङ्ग्रेसको मित्रहरूलाई के भन्न चाहन्छु भने त्यस्ता बेतुक्का कुरा गरेर उहाँहरूले चुनावमै भन्नुभएको थियो नि, यो त चुनावमा जनताले यो कुरा पत्यायो त, ल भन्नुहोस् त मलाई, चुनावमा अधिनायकवाद आउँछ भनेर पूर्वको ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्म कराउँदै हिँड्नुभयो नि त उहाँहरू। कम्युनिस्टले जित्यो भने खबरदार आउला, यहाँ अधिनायकवाद आउँछ, भोट नहाल भन्दा हिँडे होइन र जनताले भोट हालेनन्।
योगेशजी, अब जाँदा जाँदा सेयर बजार र नेपाल कम्युनिस्ट पार्टीको सरकारको बीचमा अविश्वास बढेको छ।
अर्थतन्त्रको अवस्थाले होइन, राजनीतिक घटनाक्रमले प्रभावित हुँदै गएको छ पुँजी बजार। तपाईँलाई थाहा छ, पहिलो पटक लगानीकर्ताले बन्द गरे नि बजार। तपाईँहरू के हेरेर बस्नु भएको छ?
अब यो सेयर बजारमा किन आतङ्क मचाइँदैछ मैले बुझ्न सकेको छैन। त्यसमा अब यो बजेटले, हाम्रो नीति कार्यक्रमले उहाँहरूलाई केही अप्ठ्यारो परेको छ भने उहाँहरूले आएर अर्थमन्त्रीसँग, प्रधानमन्त्रीसँग, सम्बन्धित निकायसँग छलफल गर्नु पर्यो। उहाँहरूलाई एकदमै पिरमार्का परेको छ भने अर्थमन्त्रीले त्यसलाई पुनर्विचार पनि गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। तर यो कम्युनिस्ट पार्टीको सरकारसँग सेयर बजारको उतार चढावलाई जोड्ने जुन एउटा परम्परागत प्रचलन हाम्रो देशमा छ, त्यो कुनै त्यसमा तथ्यहरू छैनन्, होइन? त्यो बेतुकको कुरा हो। त्यो नजोड्नको निम्ति म भन्न चाहन्छु, सेयर बजारका सबै लगानीकर्ताहरूलाई ढुक्कसित आफ्नो लगानी गर्न म उहाँहरूलाई भन्न चाहन्छु। उहाँहरूले खोजेको राजनीतिक स्थायित्व हो, शासकीय स्थायित्व हो। अब अहिले नेपालकै इतिहासमा 70 वर्षको इतिहासमा योभन्दा बलियो शासकीय स्थायित्व कहिले पनि हुँदैन। त्यसकारणले यस्तो एउटा मौकामा पनि पुँजी बजारलाई विचलित गर्ने जुन काम हुन खोजिरहेको छ त्यसप्रति म दुःख व्यक्त गर्छु। तर उहाँहरूका कतिपय समस्याहरू छन् भने जुन कुरा हामीले हाम्रा कतिपय निर्णयले उहाँहरूलाई अप्ठ्यारो पारेको छ, ती गलत निर्णय छन् यदि भने उहाँहरूले आएर छलफल गर्न सक्नु।
तर नयाँ नीतिले ल्याएको परिवर्तन भनेर धेरैले भनेका छन्। बजेटले पुँजीगत छ नि, लाभ कर नयाँ व्यवस्थामा ल्याएपछि समस्याहरू आएको छ, तपाईँलाई थाहा छ।
त्यसका सुन्नु न, त्यसमा अर्थ त्यसमा चाहिँ
सर्वसाधारण चाहिँ लगानीकर्ताहरू आन्दोलित छन्।
त्यसमा बुझेँ कि त्यसमा अर्थमन्त्रीको पनि आफ्नो तर्क छ। लाभ करहरू हुन्छन्, करका विभिन्न चाहिँ प्रणालीहरू हुन्छन्, विभिन्न आइटममा करहरू हुन्छन्। अब कर नै नउठाउने भने देश कसरी चलाउने त्यो पनि आफ्नो ठाउँमा छ। अब यति हुँदाहुँदै पनि उहाँहरूलाई केही पिरमार्क परेको छ, उहाँहरूको लगानीको केही असुरक्षा भएको छ भने अवश्य पनि सरकारले त्यो कुरामा ध्यान दिनुपर्छ। हामी त्यस्तो चाहिँ त्यस्तो अन्यथा गर्दैनौँ, लचकताका साथ उहाँहरूसँग छलफल गर्नुपर्छ। म चाहिँ नि पार्टीको एउटा कार्यकर्ताको हिसाबले, नेतृत्वको हिसाबले अर्थमन्त्रीको पनि म यसमा गम्भीर ध्यान आकर्षण गर्दछु। अर्थमन्त्रीलाई मेरो अनुरोध छ, उहाँहरूलाई कि त सम्झाउनु पर्यो कि उहाँहरूका मुद्दाहरू सही हुन् भने कार्यान्वयन गरिदिनु पर्यो, कतिपय कुराहरू ठिक छन् भने मान्नु पर्यो, ठिक छैनन् भने उहाँहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। त्योभन्दा अर्को विकल्प छैन। तर जबरजस्ती नियतवश सरकारलाई अप्ठ्यारो पार्न र भ्रम सिर्जना गरेर पुँजी बजारलाई विचलित गर्ने र पुँजी पलायन गर्नको निम्ति कोही उद्धत छ भने त्यस्तो व्यक्ति र संस्थामाथि भने नियन्त्रण हुन्छ।
योगेशजी, अब तपाईँले जाँदा जाँदा एउटा कुरा मलाई स्पष्ट रूपमा बताइदिनुहोस् त, सांसदहरू आइएनजीओको बजेटमा छ नि, तालिममा जान नि किन आइसक्यो जताततै?
मैले बिहान समाचारमा सुने, त्यो त समाचारमा सुने, तर मैले
योगेशजी, मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, सांसदको बौद्धिक परनिर्भरता कहिलेसम्म, अब अर्काको पैसामा कहिलेसम्म तालिम लिने तपाईँहरूले आइएनजीओको पैसामा,
ठिक छ। अब त्यो यदि अब म पनि बुझेँ ठिक छ, त्यो भन्नु न, हामीलाई त भन्ने त हामीलाई त हो, हामीलाई नभने कसलाई भन्छ नि त जनताले।
दाताको खर्चमा सांसदहरूलाई तालिम हाम्रो देशमा।
यहाँ सुन्नु न, त्यसको पनि त जवाफ दिनु नि त होइन।
योगेशजी,
यहाँ मैले पनि त्यो समाचार सुने, तर मैले सुनेको थिएँ कि संसद सचिवालयको आयोजनामा यो हुँदैछ अहिले बिहान 8 बजेदेखि। हामी त्यहाँ अहिले जान्छौँ, कुराकानी गर्छौँ।
ए तपाईँहरू जानुहुन्छ उसो भए दाताको खर्चमा?
होइन, दाताको खर्च छ कि के छ अब त्यो त अहिले हामीलाई भनेको छैन नि। संसद सचिवालय बुझेँ त, त्यो कुरा त्यहीँ गएर प्रश्न हुन्छ होइन।
आइसक्यो बाहिर।
संसद सचिवालयको आयोजना भनिएको छ, हामी सकेसम्म त्यसको स्पष्ट के हो त बुझेर तपाईँलाई बताउँला।
Thank you so much Yogeshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, तपाईँलाई पनि एकदम धेरै धन्यवाद।